दर्शकबिन्द, यही चैत्र 22 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बसन्तले बक्स अफिसमा आज 5 दिन पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 4 दिनको इस्टिमेट, बक्स अफिस कलेक्सनको रिपोर्ट, साथै आज पाँचौं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, प्रकाश सपुतको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले प्रकाश सपुत, स्वस्तिमा खड्का, खड्गबहादुर पुन, प्रभात पाल ठाकुर, त्यसैगरी श्री शिवांशी, उर्मिला लामगाडे, प्रकाश घिमिरे, अनुप बराल, कमलमणि नेपाल, माओत्से गुरुङ, त्यसैगरी सिरु विष्ट, भोलाराज सापकोटा, विशाल पहाडी, अनु थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुसन प्रजापतिको छायाङ्कन रहेको चलचित्रमा प्रवीण भट्टको सम्पादन रहेको छ। गलबन्दी प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा मोहन विक र बिन्दु बोहरा हुनुहुन्छ भने चलचित्रका कार्यकारी निर्माताहरूमा वीरेन्द्र नारायण श्रेष्ठ, अनुरोध भट्टराई र न्यान्सी श्रेष्ठ हुनुहुन्छ। दर्शक महानुभावहरू, यो चलचित्र नेपालभरि पहिलो दिन 100 भन्दा बढी सिनेमाघरमा 300 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्रले हलहरूमा पनि निकै राम्रो सोच प्राप्त गरेको थियो, तर चलचित्रले प्राप्त गरेको सोचलाई अकुपेन्सीमा बदल्न भने सकेन। पूर्णबहादुरको सारङ्गी चलचित्रको बेलामा प्रचार प्रसारमा सरिक नभएको र पछि केपी ओलीलाई पनि एक कार्यक्रमका बीचमा तारिफ गरेको भनेर सबै दर्शक श्रोताले ट्रोल गराएर चलचित्र बहिष्कारको समेत मुद्दा उठाएका थिए। त्यसै कारणले हुन सक्छ चलचित्रले बक्स अफिसमा अपेक्षित व्यापार भने गर्न सकिरहेको छैन। हुन त निर्माण पक्षले अहिलेसम्म कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्रले हिजो 4 दिनसम्म आइपुग्दा 55 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। आज मंगलबारबाट प्राय सिनेमाघरहरूमा डिल डे पनि सुरु हुने गर्दछन्। त्यसै कारणले चलचित्रले हिजोको तुलनामा भने आज ग्रोथ देखाएको छ। चलचित्रको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले मर्निङको सोमा 10% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो भने अहिले डेको सोसम्म आइपुग्दा 15% भन्दा माथिको लिइरहेको छ भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि लिएर 25% हाराहारीको लिने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। किनभने डिल डे भएका हलहरूमा चलचित्रको आजको अकुपेन्सी 50 देखि लिएर 80% सम्म पनि रहने देखिन्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र बसन्त हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।